ओम श्री परमात्मने नमः। आदरणीय काव्य प्रेमी दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल र स्वागत छ हजुरहरूलाई यस च्यानलमा। आज म एउटा आफ्नै स्वर आफ्नै रचना किसान शीर्षकको एउटा कविता लिएर प्रस्तुत भएको छु। म ज्योतिषी तारानाथ भण्डारी र कविताको शीर्षक रहेको छ किसान छन्द उपजाति। कविता यस प्रकार छ। छन् खेतबारी प्रिय खान पुग्ने, राखेर बाझो किन हो दगुर्ने। छन् खेतबारी प्रिय खान पुग्ने, राखेर बाझो किन हो दगुर्ने। विचार हो स्वच्छ सदा सुधार्ने, सद्भावना हुन् कविता सिँगार्ने। किसान हुन् पालक अन्नदाता, हामी सबैका हित साध्य भ्राता। छन् देशका गौरवै किसान, किसान हुन् सुन्दर स्वच्छ धाम। उब्जाउँछन् अन्न र खान्छ देश, खुट्टा यिनैका किन तान्छ देश। यिनै त हुन् बौद्धिक स्वाभिमानी, किसानमा छन् सुविचार खानी। उब्जाउँछन् अन्न र खान्छ देश, खुट्टा यिनैका किन तान्छ देश। यिनै त हुन् बौद्धिक स्वाभिमानी, किसानमा छन् सुविचार खानी। गरौँ सबैले सहयोग यिनकै, गरौँ सबैले सहयोग यिनकै, मेटौँ अझै दुःख र दर्द यिनकै। विदेशमा गई पसिना बगाए, यही देश सम्झी म त फर्किआए। विदेशमा गई पसिना बगाए, यही देश सम्झी म त फर्किआए। किसानले दिन्छ अनाज टन्न, हुन् देशका पूर्ण सुयोग्य रत्न। ज्ञानी गुणी मौलिक हुन् किसान, ज्ञानी गुणी मौलिक हुन् किसान, संसारकै पूज्य बनुन् किसान, संसारकै पूज्य बनुन् किसान। अन्तिम श्लोक। किसानका निम्ति हितार्थ गर्न, स्वरोजगारी अविलम्ब भर्न, बनोस् दयावान सरकार झट्ट, निस्वार्थको प्रेमिल भाव चट्ट। बनोस् दयावान सरकार झट्ट, बनोस् दयावान सरकार झट्ट, निस्वार्थको प्रेमिल भाव चट्ट, निस्वार्थको प्रेमिल भाव चट्ट। हवस् त, हजुरहरूलाई यो कविता कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला र कहाँबाट कुन कुन देशबाट हेर्दै हुनुहुन्छ हजुरहरूले यति बेरसम्म यदि यो कवितालाई मन पर्यो भने र यो मेरो ज्योतिष तारानाथ ज्योतिष युट्युब च्यानललाई यदि हजुरहरूले यति बेरसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको घन्टी पनि दबाइदिनुहोला ताकि आउँदा मेरा भिडियोहरूमा तपाईँले हेर्न सक्नुहुनेछ। र यस च्यानलबाट हजुरहरूले ज्योतिष, साहित्य, अध्यात्म र विविध जानकारीमूलक भिडियोहरू यहाँबाट सामग्रीहरू हेर्न पाउनुहुनेछ, प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट हजुरहरूबाट बिदा माग्न चाहन्छु। हवस् त, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।